नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, भाद्र 23 र 24 को घटनापछि अन्तरिम सरकार गठन भयो र त्यो सरकारले फागुन 21 गते निर्वाचनको मिति तय गर्यो। त्यही अन्तर्गत आज उम्मेदवारी मनोनयन दर्ता हुँदैछ। तर पनि एउटा प्रश्न चिन्ह खडा भएको छ, साँच्चै अबको निर्वाचनले देशलाई न्याय दिन्छ, भाद्र 23 र 24 को घटनाले न्याय पाउँछ भन्ने प्रश्न अहिले सर्वत्र चर्चाको विषय छ। र अबको राजनीतिक भविष्य के छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ र यसैका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक समालोचक रबिन सिंह बस्नेतलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रबिन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अब राजनीतिक भविष्य कस्तो होला भन्ने प्रश्न सर्वत्र चर्चाको प्रश्न पनि हो, किनभने जेनजी आन्दोलनपछि देशले अन्तरिम सरकार पायो, तर त्यो सरकार कठोर सरकार बनेन कि भन्ने आरोप पनि छ। राजनीतिक विश्लेषकहरूले पनि त्यो आरोप लगाउनुहुन्छ। तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
सुरुमा तपाईँले के प्रश्न के राख्नु, उद्घोषमा राख्नु भने 24 गते जुन चाहिँ रेभोल्युसनले एउटा चाहिँ तपाईँ गभर्मेन्ट चाहिँ गर्यो, अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बनेपछि त्यो कठोर हुन सकेन भन्ने कुरा राख्नुभयो। त्यो त एउटा कुरा के भन्छ, फ्याकल्टीको तपाईँले हेर्न जानुभयो, पहिला 7 3 4 जना चाहिँ मन्त्रीमण्डलमा आए, 7 जना भयो, 11 जनाभन्दा नजाने भएपछि तपाईँको 17-18 जना भयो, त्यसपछि ब्याक मुभमेन्ट भएर आयो। अनि सरकार कति सफल भयो भएन भने त्योबाट प्रष्ट हुन्छ। अर्को तपाईँले कठोरका कुरा भने जुन जेनजी आन्दोलनले चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनको उद्देश्य र माग थियो त्यसलाई चाहिँ यो सरकारले प्रतिपूर्ति गर्न सकेन। त्यो कारणले चाहिँ के हो भने यो सरकार चाहिँ तपाईँको चाहिँ सफल भएको देखिँदैन। किनभने जुन उद्देश्य र जुन मागले चाहिँ तपाईँको हिजो चाहिँ आन्दोलन भयो त्यसले स्थायित्व गर्यो यो सरकारलाई, त्यो स्थायित्व गरेको सरकारले अन्तरिम सरकारले काम गर्न सकेन। कारण के थियो भने तपाईँको यो चाहिँ तपाईँको के अरे पूर्ण रूपमा सिटिजन तपाईँको पूर्ण चाहिँ तपाईँको चाहिँ सिटिजन लाइफबाट चाहिँ आएको भए चाहिँ तपाईँको चाहिँ नागरिक समाजबाट आएको सरकार भए चाहिँ यसले चाहिँ गर्न सक्थ्यो होला जस्तो लाग्छ मेरो चाहिँ विश्लेषणमा। यो के भने तपाईँको कुनै न्यायपालिकाको चाहिँ संवैधानिक अङ्गमा बसेर काम गरिसकेका चाहिँ प्रतिनिधित्वको सरकारमा रहेको भएर चाहिँ उहाँले कानुनका दायराहरूलाई चाहिँ हेरेर चाहिँ गर्ने भएको हुने, कानुनका व्याख्याले त कानुनको व्याख्या गर्ने त कानुनको अध्ययन गरेर काम गर्छ। तर अहिलेको अवस्थामा कानुनभन्दा पनि समय सान्दर्भिकको चाहिँ काम हुनुपर्ने भए चाहिँ जनताको आह्वान थियो, जनताको चाहिँ आवश्यकता थियो, जनताको चाहना थियो, तर त्यो हुन सकेन। जुन उद्देश्यले चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो त्यसले स्थायित्व गर्यो, त्यो भएन। त्यही कारणले तपाईँले भने कठोर हुन सकेन भने जस्तो कि जेनजी आन्दोलनको घटनालाई चाहिँ मुसिएका व्यक्तिहरू, जो जेनजी आन्दोलनले भनेको कुरा के भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु र सुशासन गर्ने चाहिँ सुशासनप्रति चाहिँ दमन गर्ने व्यक्तिलाई कारवाही गर्नु तत्कालीन सरकारहरूले, त्यो कुनै पनि आउन सकेन। एउटा तपाईँलाई म उदाहरण के दिन्छु भने अहिलेको सरकार चाहिँ तपाईँ कठोर हुन नसकेको कारण भने अहिलेको सरकार किन लाचार भयो? हिजो मैले अस्ति मैले एकजना चाहिँ मन्त्रीमण्डलको चाहिँ मन्त्रीज्यूसँग भेट भएर मेरो चाहिँ एउटा चाहिँ संवाद भएको थियो। मैले के भने गौरीबहादुर कार्कीको आयोगलाई तत्कालीन प्रधानमन्त्रीले त तपाईँको चाहिँ के भने लिखित रूपमा मात्रै लभ लेटर मात्रै दिएर पठाउनु भयो नि त। उहाँले स्वयं रूपमा के अरे उपस्थित भएर तपाईँको त्यहाँ चाहिँ तपाईँको उहाँले चाहिँ के भने आफ्नो चाहिँ तपाईँको अभिव्यक्तिहरू दिन आउनुभयो। तर राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ 3 घन्टा बसेर उहाँले आफ्नो चाहिँ बयान दिनुभयो। भनेपछि सरकारलाई हेर्ने उहाँको दृष्टिकोण कस्तो रहेछ त? त्योबाट प्रष्ट रूपमा हुन्छ कि यो सरकारले चाहिँ के भने विगतका चाहिँ तपाईँको शासकहरूलाई चाहिँ के भने कारवाही गर्न सक्दैन, त्यही भएर म त्यहाँ जानु आवश्यक छैन भन्ने चाहिँ मेरो विश्लेषण र मेरो चाहिँ बुझाइले यही भन्दछ। त्यही
भनेपछि अब नेपालको राजनीति र देशको राजनीतिक भविष्य चाहिँ कस्तो हुन्छ त? किनभने अन्तरिम सरकार गठन भयो, अब अन्तरिम सरकारले निर्वाचन गर्दैछ र अहिले आजको अहिलेको समयसम्म हेर्ने हो भने निर्वाचन हुन्छ भनिन्छ, तर कहीँ कतै निर्वाचन नहुने हो कि भन्ने प्रश्न पनि छ नि त।
यस्तो तपाईँले भने जस्तो देशको एउटा चाहिँ तपाईँले उदा प्रश्न भने देशको भविष्य कस्तो रहला होइन, अब निर्वाचन चाहिँ के होला भने आज बिहान तपाईँ अफिस आउँदा आउँदा बाटोमा के होला भने तपाईँ सशङ्कित हुनुहुन्छ नि। अहिलेसम्म अहिले तपाईँहरूमा यहाँ बस्दासम्म चाहिँ के छ भने अहिलेसम्म निर्वाचन पक्का रूपमा हुने देखिएको छ। अब कानुनका कुराहरू चाहिँ जब आज चाहिँ सर्वोच्च अदालतमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ रिट परेको कारणले गरेर अब भोलि चाहिँ त्यो के अरे नेपाली काङ्ग्रेस चाहिँ शेरबहादुर देउवालाई दिने कि गगन थापालाई दिने कानुनका कुराहरू निर्वाचन आयोगले त 172 कारणले उसले त दिइसक्यो, उसले अधिवेशनका धारा विशेष अधिवेशनलाई नै उसले तोकिसकेको अवस्थामा अब कानुनले के तोक्छ त?
भन्ने कुरा अब 10 बजे पछाडि कुरा थाहा हुन्छ। अहिलेसम्मलाई निर्वाचन हुन्छ, तपाईँ हामी जाउँ अहिलेसम्म देखेको स्थितिमा तपाईँले देशको भविष्य भन्यो भने नेपालको राजनीतिक इतिहासलाई 2064 पछि संविधान सभाको निर्वाचन 64 पछि तपाईँको चाहिँ 74देखि आउँदाखेरि नेपालमा चाहिँ के छ भने विशेष चाहिँ तपाईँको चाहिँ एक दलको चाहिँ बहुमत नभएको कारणले चाहिँ यो घटक घटक मिलेर बन्ने सरकारको कारणले गरेर चाहिँ तपाईँको के छ भने सरकार जुन चाहिँ तपाईँ प्रगति र उन्नतिमा जानुपर्ने जुन मार्ग दिशामा जानुपर्ने हो त्यो जान सकेन। कारण के हो भने आज 15 दिन म चाहिँ एउटा सरकारमा बसेँ भने मलाई मन मेरो खुट्टा अर्को आएर चाहिँ त्यसमा चाहिँ उसले चाहिँ अविश्वास दिएपछि फेरि त्यो सरकार ढल्ने कारण यो प्रक्रिया देख्दा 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 जनता वाक्क भइसकेपछि चाहिँ के भने अबको स्थितिमा तपाईँले प्रगतिको स्थितिमा के भन्छ अब हुने यो चाहिँ फागुन 21 गते हुने निर्वाचनमा जुनै पनि दलमा जुनै पनि विचार भएको जुनै पनि दललाई चाहिँ बहुमत दियो भने चाहिँ तपाईँले एकतर्फीबाट उसले चाहिँ 5 वर्षको चाहिँ शासन गर्न पायो भने के न के चाहिँ प्रगति गर्छ। किनभने तपाईँ सरकार नै स्थायित्व र स्थिर भएन भने त्यसले हामीले के चाहिँ त्यसले हामीले चाहिँ के अनुरूप लिन सक्छ र त्यसले हामीलाई के अनुरूप के रूप दिन सक्छ। त्यही भएको कारणले चाहिँ के छ भने सरकारमा स्थायित्व नहुनु भनेकै प्रगतितर्फ जान सक्दैन। यसरी बुझ्नुपर्छ हामीले।
अब अहिले त कस्तो पनि देखेको छ भने नेपालको राजनीतिमा पुरानो पुस्ता र युवा भनिएका पुस्ताहरूको द्वन्द्व हो कि जस्तो पनि छ, हैन? यहाँले चाहिँ भन्नुभयो स्थायित्वको लागि चाहिँ बहुमतको सरकार चाहिन्छ, सम्भव छ?
एकदमै सम्भव छ नि, किन छैन? तपाईँको कुनै गर्छु भनेर आज सम्भव नभइदिएको भए तपाईँलाई एउटा कुरा के छ भने जनताले म्यान्डेट दिएको स्थानीय सरकार 5 वर्ष भइरहेको, जनताले म्यान्डेट दिएको तपाईँ के भने तपाईँको प्रदेश सरकार भएको 5 वर्षमा चाहिँ जनताले म्यान्डेट दिएको चाहिँ अधिकार लिएर 5 वर्ष दिएको उम्मेदवारहरू आज चाहिँ के छ भने अब परिवर्तनका स्वरूपलाई रूपान्तरण गरेर अब हामी अगाडि बढ्नुपर्छ भनेर अहिले निर्वाचनमा होमिएको देखिएको छ। तर के भने जनतालाई उहाँहरूले त धोका दिएको देखियो नि त। 5 वर्ष त हामीले अभिमत दिएका हो नि त उहाँहरूलाई। 5 वर्ष अभिमत दिएको कुराले चाहिँ तपाईँहरूले चाहिँ हाम्रो पूर्ण रूपमा गर्न सक्नुहुन्छ। एकतर्फीबाट है, फेरि वान साइडबाट मैले भन्दैछु, एकतर्फी भने 5 वर्ष त तपाईँहरूलाई हामीले दिएको अभिमत पुरा गर्न सक्नु भएन, तपाईँहरू पद लिप्तका लागि फेरि आउनुभयो भन्ने एउटा बुझाइ छ। अर्को चाहिँ के बुझाइ छ भने तपाईँको 5 वर्षको विरोधमा अब चाहिँ हामीले यो फागुन 21 गतेको कुरा, फागुन 21 गतेको चुनावमा चाहिँ अब हामीले परिवर्तन गर्न हामी नै स्वतःस्फूर्त रूपमा चाहिँ प्रतिस्पर्धी भएनौँ भने अब यो देशमा चाहिँ केही हुँदैन भने उहाँहरू त्योबाट आएको छ। दुईवटा ट्रायङ्गलबाट हेर्न सकिन्छ अहिले हामीले। त्यो भएको कारणले तपाईँले अहिले भने जस्तै चाहिँ परिवर्तनका आधार कि सम्भव छ त बहुमतका चाहिँ कुनै दलले ल्याउने कुरो किन सम्भव? हिजो चाहिँ तपाईँका चाहिँ के छ भने जनताले 2048 सालको निर्वाचन, मैले फेरि तपाईँको दोस्रो जनआन्दोलन परिवर्तन 2048 सालको चाहिँ 33 वर्षको इभेन्टमा चाहिँ नेपाली जनताले जे पाउनु पर्थ्यो त्यो पाउन सकेका छन्। अब चाहिँ आशा र चाहिँ तपाईँको चाहिँ पूर्णवादीहरू छन्। कारण के हो भने तपाईँले भने चाहिँ एउटा चाहिँ एक्स फ्याक्टरका एउटा चाहिँ वृद्धका कुरा, एउटा युवाको कुरा। अब यहाँ त के भने अटो सिस्टम चलिसकेको छ कि तपाईँको यहाँ अटो गेटको चाहिँ तपाईँको मुभ भइसकेको छ। त्यो कारणले अब परिवर्तन चाहिँ देखिने सम्भव देखिन्छ। यो मानेमा जानुपर्छ हामी
विश्लेषण गर्नु पर्यो भने विद्यमान अवस्थालाई, हैन? यहाँले भन्नुभयो अब अटो मोडमा गइसकेको छ, हैन?
एकदम।
पुरानो ढङ्गले पुरानो तरिकाले अब देशले न्याय पनि पाउँदैन, देश चल्दा पनि चल्दैन, हैन?
यस,
भन्दै गर्दा विद्यमान अवस्थालाई चाहिँ अब हामीले निहालौँ न त, बहुमतको सरकारको लागि सम्भव छ, त्यसको लागि मतदाताहरू पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्ने होला। कसरी चाहिँ विश्लेषण गर्ने त, कस्तो देखिन्छ हाम्रो समाज चाहिँ?
यस्तो छ तपाईँको अहिले समाज चाहिँ किनभने विगतमा भन्दा अहिले रूपान्तरण भइसकेको छ। तपाईँले एउटा कुरा त के देख्नुभयो, हिजोको आन्दोलनको एज फ्याक्टर ल्याए जेनजी आन्दोलन आयो। जेनजी आन्दोलन 23 गते जेनजी आन्दोलन भयो, 24 गते स्वतःस्फूर्त नागरिक सबैले त्यसमा भाग लिए। त्यस पश्चात चाहिँ के भने सरकार अपदस्थ भयो। त्यो रेभोल्युसन के हो भने तपाईँले भनेको परिवर्तनका कुराहरू समयले चाहिँ क्रिएट गरेर जाने, the time of चाहिँ चेन्जिङ अफ चाहिँ एउटा ऊ भने जस्तो तपाईँको समयले चाहिँ तपाईँको चाहिँ चेन्ज गर्ने हो। अहिले समयको माग अनुसार चाहिँ के छ भने युवाको प्रतिनिधित्व भएर चाहिँ अगाडि बढ्नुपर्छ भने माग आइरहेको देखेर 8 लाख चाहन्छु चाहिँ तपाईँको अहिले चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ के अरे मतदाताहरू चाहिँ समावेश भएका छन् होइन। त्यो कति एजका भन्दाखेरि ठ्याक्क ल्याएर 30 देखि लिएर 28 देखि लिएर 18 वर्षका छन्। भनेपछि 8 लाख त एउटा चाहिँ के भने चेन्ज पिरियडमा देखियो है भने प्रष्ट रूपमा आयो नि। तर हिजो पनि के छ भने एउटा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ मतदाताको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रिसर्च गर्दाखेरि के देखाएको छौँ भने जहिले पनि नेपालमा 30% चाहिँ तपाईँ प्यासिभ भोट छ जहिले पनि। यो चाहिँ के छ भने वेममा लाग्ने परिवर्तन हुन्छ भने परिवर्तन, जस्तो कि तपाईँले हिजो के अरे 52 सालमा चाहिँ माओवादीले चाहिँ तपाईँ जनवृद्ध गरेको उसमा चाहिँ 64मा आएर चाहिँ के छ भने उसले बहुमत पायो।
उसले बहुमत पायो। तर के भने हिजो 17,000 चाहिँ तपाईँको चाहिँ के अरे 17,000 मारेको चाहिँ उसलाई चाहिँ फेरि सत्तामा ल्यायो भन्दाखेरि के भने नागरिक त परिवर्तन चाहिँ हेर्न खोजेको रहेछ नि, त्यहाँ प्रश्न हुन्छ नि। अब पनि नागरिकले परिवर्तन हेर्न खोजेको देखिन्छ, किनभने तपाईँले एउटा चाहिँ के छ, तपाईँ अहिले बाटोमा आउँदाखेरि चाहिँ तपाईँले हिजो चाहिँ बाटोमा आउँदाखेरि तपाईँले आफ्नो टोल टोलमा बसेर चिया खाएर गफ गरिरहेका, हिजो चाहिँ कस्तो भने त्यहाँ त्यो टोल टोलमा चिया खाएर बस्नेहरू चाहिँ युवाको चाहिँ एउटा चाहिँ एज फ्याक्टर हेर्दाखेरि हिजो चाहिँ हामीभन्दा सिनियरहरू देखिन्थ्यो भने अहिले हामीभन्दा जुनियरहरू देखिएको छ।
त्यो प्रश्न छ।
त्यो भनेको के हो भने तपाईँले स्केलेटर वान स्केलेटरमा चाहिँ चेन्ज देखियो कि मेरो घरैबाट चाहिँ चेन्ज भएपछि त राज्यभरि नै चेन्ज देखिने भयो नि। हो, त्यो कारणले के भने परिवर्तन सम्भव छ।
र समाज त्यही अनुसार अगाडि पनि बढ्दैछ।
एकदमै समाज रूपान्तरण भइसक्यो, मैले अघि भनिहालेँ समाज रूपान्तरण भइसक्यो। त्यो रूपान्तरण भने तपाईँ हामीले नै गर्ने हो र तपाईँ हामीले चाहिँ तपाईँको के भने तपाईँ हाम्रो नै बेसिक र एथिकबाट त्यसबाटै नै जाने हो कि त्यसमा
आजको बसाइमा सबैभन्दा महत्त्वपूर्ण विषय के पनि हुन सक्ला भने यो भाद्र 23 को घटना नै हुन सक्छ। त्यस पछाडि हामी यो विषयमा चर्चा परिचर्चा गरिराखेका छौँ। भाद्र 23 को घटनालाई कसरी यहाँले निहाल्नु भएको छ र भाद्र 23 को घटना चाहिँ यो ठुला राजनीतिक दलले जसरी सम्हाल्नु पर्थ्यो त्यो नसम्हालेको भनेको आरोप पनि छ। एकचोटि हामी हाम्रा दर्शकलाई पनि बुझाइदिउँ न, किनभने त्यो समयसम्म जेनजीको मुभमेन्टलाई सामान्य रूपमा लिइराखेका थिए। अझ तत्कालीन प्रधानमन्त्रीले दिएका अभिव्यक्ति त जेनजी मुभमेन्टले खासै केही पनि परिवर्तन गर्न सक्दैन भन्दै गर्दा 24 घण्टामा देशमा परिवर्तन ल्यायो।
परिवर्तन ल्यायो। एकदम तपाईँले आज सठिक प्रश्न गर्नुभयो। के हो भने जेनजी आन्दोलनले कसरी परिवर्तन गर्यो भन्ने कुरामा यसलाई चाहिँ तपाईँको के भने हाम्रो परराष्ट्र नीतिलाई पनि यसले के कोट्याउनुपर्छ। आज सार्कको चाहिँ तपाईँको परराष्ट्र नीतिको संलग्न मिटिङ नभएको कति भयो, लामो समय भइसक्यो होइन।
धेरै भइसक्यो।
रमन चाहिँ उसलाई त्यो बङ्गलादेशको रमन र राजा वीरेन्द्र चाहिँ स्वर्गीय राजा वीरेन्द्रको पालामा गठित भएको चाहिँ सार्क चाहिँ तपाईँको सार्कको चाहिँ तपाईँको आज मिटिङ नभएको किन पाकिस्तान र चाहिँ इन्डियाको कारणले भने आज सार्कको मिटिङ नभएको कारणले बङ्गलादेशको स्थिति हेर्नुहोस्, श्रीलङ्काको स्थिति हेर्नुहोस्, नेपालको स्थिति हेर्नुहोस्, मालदिप्सको अगाडिको स्थिति हेर्नुहोस् र इन्डियामै आज चाहिँ इन्डियाको इन्डिभिजुअल चाहिँ हेर्दाखेरि पनि त्यहाँ पनि त्यो कारण के हो भने हामीमा एउटा चाहिँ के भने जोइन्ट मुभमेन्टको चाहिँ कारण नभएको कारण सार्कको भएको कारण एउटा चाहिँ परराष्ट्र नीति त्यहाँ फैल्यो। तपाईँले भन्नुभयो सरकारले चाहिँ के भने त्यो जेनजी आन्दोलनलाई चाहिँ अमूल्य गरेको कारणले हो भने एकदम सही हो। अमूल्य गरेको कारण के हो भने हिजो राजावादी र दुर्गा प्रसाईका चाहिँ आन्दोलनहरूलाई चाहिँ दमन गरेको अवस्थामा चाहिँ यो आन्दोलन के भने चाहिँ भुराहरूले चाहिँ के भने एउटा सामाजिक सञ्जाललाई चाहिँ सामाजिक सञ्जालको चाहिँ उसलाई यसलाई चाहिँ प्रतिबन्धित गर्नु हुँदैन र यसलाई चाहिँ तपाईँको चाहिँ के भने सुचारू गर्नु त्यो एउटा माग लिएर आयो के पनि होइन। यसलाई चाहिँ तपाईँको कारण के थियो भने 18 गतेदेखि लिएर तपाईँको चाहिँ 20 गतेसम्म तत्कालीन अवस्थाका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको चाहिँ तपाईँको उहाँहरूको चाहिँ विशेष अधिवेशनको तयारी थियो। उहाँले सुरक्षापट्टि ध्यान दिनु, म एउटा सुरक्षा जानकार हुँ, त्यो कारणले उहाँले ध्यान दिनु भने किनभने हिजो राजावादीको आन्दोलनले दमन गर्यो नि यो चाहिँ के अरे केटीकेटीको चाहिँ यो मागलाई चाहिँ हामी यसै चाहिँ यसलाई परास्त गर्ने। तर कारण के हो भने कुनै ठाउँमा तपाईँको चाहिँ आगोको झिल्काले डढेलो लगाएपछि त्यो डढेलो समयमा निभाइएन भने त्यसले संसार ध्वस्त गर्छ। त्यही देखायो तपाईँको। कारण के हो भने भ्रष्टाचारमा चाहिँ के छ भने राज्य दोहन र भ्रष्टाचारमा चाहिँ के छ विगतका सरकारका चाहिँ व्यक्तिहरूका चाहिँ तपाईँको फाइल खोलेर हेर्ने हो भने अथवा राज्य दोहनका तपाईँको एउटा कुरो तपाईँले पढ्दै चाहिँ भ्रष्टाचारका चाहिँ तपाईँका हिजोका चाहिँ कुराहरूलाई कोटाउँदै विषयलाई कोटाउँदै जाने हो तपाईँको आँखाबाट आँसु आउँछ। कतिसम्म चाहिँ तपाईँको चाहिँ दोहन गरेका रहेछन् देशलाई भन्ने कुरा आउँछ। त्यो कुराको कारणले भ्रष्टाचार पनि एउटा चाहिँ तपाईँ न्यूनीकरण गर्न पर्यो र सुशासनप्रति प्रतिबद्धता गरेर चेन्ज ल्याउनु पर्यो भन्ने पनि नागरिकमा एउटा चाहिँ अभिलाषा जागेको भएर कसले चाहिँ गरिदिने भन्ने अगाडि को आइदिने भन्ने एउटा मात्रै थियो। त्यो अगाडि को आयो त्यो जेनजी आयो। जेनजी आएको कारणले गर्दा जेनजीको चाहिँ पहिलो दिनमा चाहिँ 22-21 जना विद्यार्थीको हत्या भइसकेपछि त्यस रगतको चाहिँ अवमूल्य चुकाउनलाई चाहिँ के भने अब यसलाई चाहिँ परास्त गर्नुपर्छ, यो रगतको मूल्य चुकाउनलाई चाहिँ सरकारलाई अब दस्ता नै गर्नुपर्छ भनेर नागरिकले स्वतःस्फूर्त रूपमा आएको कारणले 24 गते चाहिँ तपाईँको एउटा चाहिँ नयाँ आयाम, नयाँ चाहिँ परिणाम चाहिँ निस्किएको छ।
तर भाद्र 24 को घटनालाई अलिक फरक ढङ्गले पनि हेरिन्छ, किनभने सिंहदरबार जल्नु भनेको सार्वभौम शक्ति सत्ता जल्नु, अझ भनौँ देश नै जल्नु हो पनि भनिन्छ। अब जिम्मेवारीका विषय पनि गरौँ, किनभने कुनै घटना भएपछि मैले जिम्मेवारी लिनुपर्छ वा कुनै पार्टीले, कुनै दलले वा देशले लिनुपर्छ भन्दै गर्दाखेरि अहिलेसम्म पनि भाद्र 23 को घटनामा पनि जिम्मेवारी लिन सक्ने तागत कसैले राखेको छैन र भाद्र 24 को घटनालाई पनि कसलाई दिने र अब अन्तरिम सरकार बनिसके पछाडि जसरी छानबिन हुनुपर्छ, मैले अघि पहिलो प्रश्नमा भनेको थिएँ कठोर बन्नु पर्थ्यो, त्यो बन्न सकेन।
मैले अहिले तपाईँलाई प्रश्नै भनिहालेँ नि, सरकारले त विगतका सरकारले चाहिँ अब त सरकारले त यो सरकारले कसरी मूल्याङ्कन गरेको छ भने तपाईँलाई मैले प्रश्न पारिसकेको थिएँ। नम्बर 1, तपाईँले भन्नुभयो कार्यपालिकाको तपाईँ सिंहदरबार जल्यो, कार्यपालिकामा व्यवस्थापिकाको तपाईँको संसद भवन पनि जलेको अवस्था, न्यायपालिकाको सर्वोच्च पनि जलेको अवस्था, कार्यपालिकाको चाहिँ सिंहदरबार पनि जलेको अवस्था, राज्यका तिनटै शक्ति, तिनवटा निकाय तपाईँको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका जलेको अवस्थामा सरकारको संरचना कहाँ गयो त? के भने नागरिक नै कसले जलायो? यही नागरिकले जलायो, यही नागरिकले जलायो, यही नागरिक नै तपाईँको त्योबाट सुशासित हुने हो त्यो न्यायपालिका, कार्यपालिका, व्यवस्थाबाट सुशासित हुने थियो।
अवश्य।
तर रह्यो के भने 24 गतिमा त्यो कुनै चिज पनि रहेन। कारण के हो भने कहाँ आयो त प्रश्न भने सुरक्षा निकाय कहाँ गयो त? सुरक्षाको अवधारणाका कुरा आयो। तत्कालीन अवस्थामा के छ भने नेपाल प्रहरी फेलर भएपछि सशस्त्र थियो, सशस्त्र फेलर भएपछि आर्मी थियो। तर के भने यो तिनटै परिचालनको कुरामा अगाडि चाहिँ के भने नेपाल प्रहरी चाहिँ 23 गते चाहिँ तपाईँ मोबिलाइजेसन भइरहेको अवस्थामा 24 गते किन ब्याक भयो? सबभन्दा रहस्यमय कुरा यो छ तपाईँको। म एउटा सुरक्षा जानकारीले फेरि फेरि तपाईँहरूको यसमा चाहिँ के अरे श्रोतालाई के जानकारी गराउन चाहन्छु भने तपाईँले हिजो दिएको दायित्व र भूमिका किन निभाउन सक्नु भएन प्रश्न यो सुरक्षा निकायमाथि। म यहीबाट तपाईँको यही रोसबाट म के भन्न चाहन्छु भने कसैले हेरिरहनु भएको छ भने सङ्गठन विभाग प्रमुख चाहिँ सुरक्षा निकायका भने उहाँलाई म यहीँबाट एउटा चाहिँ के प्रश्न गर्न चाहन्छु भने गृहमन्त्रीज्यूदेखि नै सबैले त्यो तत्कालीन अवस्था अहिलेका जुन तत्कालीन अवस्थामा उहाँहरूले कार्यमा त्यति बेला आइजिबी हुनुहुन्थेन होला, आइजिबी अहिले हुनुभएको छ, त्यति बेला एआइजी हुनुहुन्थ्यो होला, त्यति बेला कुनैको आइजी हुनु कुनै चाहिँ तपाईँकै त्यो प्रधान सेनापति हुनुहुन्थ्यो।
विभिन्न।
उहाँले तपाईँहरूले सुरक्षा निकायमा कति चाहिँ तपाईँहरूको चाहिँ भूमिका र दायित्व गर्नु प्रश्न त्यहाँ रह्यो। आखिर तपाईँले भने जल्यो त कारण के हो भने सुरक्षा नभएको कारणले जल्यो भने त तपाईँले घरमा ढोकै लाउनुहुन्न अनि तपाईँ ढोका नलाइकन तपाईँ बस्नु भने तपाईँ घरमा चोर आयो भने चाहिँ तपाईँ कराएर पाइयो त? पाइएन नि। भनेपछि तपाईँले आफ्नो घर सुरक्षित गर्नु पर्यो, तपाईँले आफ्नो घर सुरक्षित आफूले तपाईँको ढोका लगाउनु पर्यो, आफूले सुरक्षितको समेत र सबै चाहिँ तपाईँले लगाउनु पर्यो, त्यसपछि मात्रै तपाईँ घर सुरक्षित हुन्छ। हाम्रो घर चाहिँ के हो भने तपाईँको सुरक्षाको नाममा चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ परिचालित भए, तर के भने मुख दर्शक भयो कि जति गर्नु पर्ने थियो गर्नु
तर अब एउटा प्रश्न के पनि छ भने भाद्र 23 मा दमन गर्यो नेपाल प्रहरीले आन्दोलनकारीमाथि र त्यो घटना भयो भनिसके पछाडि अब 24 मा पछाडि हटेन भने अझै चाहिँ स्थिति भयावह हुन्छ कि भनेर नेपाल प्रहरी पछाडि हट्यो। अनि त्यस पछाडि नेपाली सेनाले पनि देश र जनताका लागि सोच्नुपर्ने बेला आएको हो भनेर चाहिँ विभिन्न समयमा चाहिँ त्यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
होइन। यस्तो छ, त्यो त एउटा कुरो बुझाइमा एउटा कुरो त्यो त बुझाइमा फरक भयो। हेर्नुहोस् एउटा कुरा तपाईँले एउटा कुरा बुझ्नु भने 52देखि लिएर आएर तपाईँको चाहिँ के अरे 59सम्म चाहिँ सिसफायर नहुँदा चाहिँ 59 60सम्म चाहिँ सिसफायर हुँदा हिजो माओवादी छ कि पाकिस्तानी र चाहिँ इन्डिया र नेपालमा लडाइँहरू नेपाली र नेपाली विरुद्ध लडाइँ हो नि त।
थिएन। अवश्य।
हिजो 17,000ले चाहिँ तपाईँ मृत्यु भएको त्यो को बिते त? नेपाली नै बिते हो नि। तपाईँले भनेको जस्तो तपाईँको भूमिका र दायित्व आज तपाईँले मलाई प्रश्न गरेर नि मैले उत्तर नदिने हो भने कि यो संरचना चल्छ र? चल्दैन नि। मेरो दायित्व र मेरो भूमिका के हो मैले बुझ्न पर्यो। हिजो आन्दोलनमा गएका चाहिँ व्यक्तिहरूले पनि के छन्, मैले आन्दोलन कति हदसम्म गर्ने हो भन्ने चाहिँ मैले पनि बुझ्नु पर्यो। नागरिकको पनि अधिकार र दायित्व हुँदैन र नागरिकको अधिकार र दायित्व पनि हुन्छ, त्यो पनि बुझ्नु पर्यो। तपाईँले भने प्रहरी दमन भयो, प्रहरीले चाहिँ उ गर्यो भने उनलाई दिएका अधिकार कसले अधिकार दियो भने एउटा कुरो के छ भने तपाईँले भने विश्वको इतिहासमा हेर्दाखेरि सुरक्षा निकायको विश्वको इतिहासमा हेर्दाखेरि सुरक्षा निकायले दमन नगरेको कहाँ छ र आन्दोलनमा? होइन? तपाईँले सुरक्षाको दमको कुरा गर्दाखेरि तपाईँको चाहिँ के भने भेनेजुलाको राष्ट्रपतिलाई चाहिँ अमेरिकाको सैनिकले चाहिँ सुध्रिएको ठाउँबाट उठाएर लिएर गयो भने के त्यो चाहिँ त्यो दमन होइन र? त्यो चाहिँ त्यो तपाईँको चाहिँ ऊ होइन, मानवाधिकार हनन होइन र? भनेपछि मानवाधिकारका हननका कुरा र दमनका कुरा चाहिँ गर्ने हो भने तपाईँ आन्दोलनै हुनु भएन, पिस अफ कन्ट्री हुनु पऱ्यो यहाँ त तपाईँको। तत्पश्चात चाहिँ मात्रै यहाँ प्रहरीको पनि काम भएन, तपाईँ सुरक्षा निकायको काम भएन, त्यसपछि यहाँ आन्दोलन पनि हुँदैन, केही पनि हुँदैन।
कुनै अङ्ग नै चाहिएन।
त्यो आन्दोलन हुने ठाउँमा तपाईँ दमन पनि हुन्छ, दमन हुने ठाउँमा आन्दोलन अराजक पनि हुन्छ। यो दुइटैमा एकमा परिपूरक छ नि यसमा, यसरी बुझ्नुपर्छ हामीले। किनभने यहाँ दमन पनि भयो भन्नु भएन, तपाईँको आन्दोलन पनि भएन भने दमन हुने ठाउँमा आन्दोलन हुन्छ, आन्दोलन दमन भएको ठाउँमा आन्दोलन हुन्छ, आन्दोलन भएको ठाउँमा दमन हुन्छ, यसमा एक अर्कोमा परिपूरक हुन् कि तपाईँको। यसरी बुझ्नुपर्छ हामीले बुझ्दाखेरि। यो मेरो चाहिँ विश्लेषण र मेरो व्याख्याहरू, मेरो अध्ययनको कुरा हो
सुरक्षा निकाय चुक्यो भन्दा फरक नपर्ला।
एकदम। त्यो त एकदम मैले भने सुरक्षा निकाय चुक्यो किन भएन त मैले हिजो चाहिँ के छ भने मिलिट्री चाहिँ तपाईँको चाहिँ त्यो गर्दा मिलिट्री चाहिँ नेपाल आर्मी चाहिँ तपाईँको चाहिँ मुभ भएको ठाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँले हिजो 24 गते देख्नुभयो जिल्लाहरूमा त कति कारागारमा हेर्दा कैदीहरू चाहिँ फरार भएको कैदीहरूले तोडेको, तर आर्मी गइसकेपछि स्वतःस्फूर्त रूपमा आफ्नो स्थानमा गएको थियो भने आर्मी एटेन्सन भएर मात्रै बसिदिएको भइदियो भने त सिंहदरबारको वरिपरि भए बस्थ्यो रहेछ नि त हाम्रो चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। तर त्यो किन भएन, किन रहस्यमा भएर? यो त खोजनीति हुनुपर्छ। हेर्नुहोस्, यसको खोजनीति हुनुपर्छ र यसको रहस्य के हो त? गौरीबहादुर कार्कीको आयोग होइन, अर्को आयोग पनि बन्नुपर्छ। त्यसमा चाहिँ के छ भने नागरिक समाजका व्यक्तिदेखि लिएर पढेको होइन के तपाईँको भोगेका व्यक्तिहरू हुनुपर्छ त्यसमा।
भनेपछि रविन सर, अबको निर्वाचनले भनौँ, हुन त अब निर्वाचनको 21 गतेको चाहिँ प्रश्न चिन्ह भनौँ न होइन, किनभने अब आफ्टर 10 AM 10 बजे पछाडि चाहिँ के हुन्छ भन्ने अघि पनि यहाँले जोडिसक्नु भएको छ।
एकदमै 10 बजे पछाडि
यो निर्वाचन राजनैतिक हिसाबले कति आवश्यक छ, सामाजिक हिसाबले कति आवश्यक छ अहिलेको स्थितिलाई, अनि त्यस पछाडि ग्लोबल्ली पनि हामीले हेर्नुपर्ने हुन्छ अहिलेको समयमा।
एकदम एकदम जियो पोलिटिक्सको कुरा गर्नु पऱ्यो। तपाईँले एकदम भन्नुभयो के हो भने यो राजनीति कति, यो निर्वाचन कतिको आवश्यक छ भने के छ भने जेनजीको चाहिँ तपाईँको मर्मलाई बुझ्ने हो भने चाहिँ तपाईँको यो चाहिँ उनीहरूले चाहिँ के भने यो संविधान व्यवस्था खारेज गरेर 5 वर्ष चाहिँ जानुपर्छ भन्ने कुराले एउटा पनि तपाईँलाई म फेरि प्रश्न गरेर भनेको छु, जेनजीले चाहिँ उद्घोष गरेको व्यवस्था खारेज हुनु पऱ्यो भने अब व्यवस्था खारेज हुनलाई त यो चुनावलाई चाहिँ 2/3 दियो भने त व्यवस्था खारेज गरिहाल्छ नि, होइन र? 2/3 जाने संविधानै चेन्ज गर्न सक्ने उसलाई अधिकार रहन्छ भने 2/3 दिनु पऱ्यो, जेनजीले पनि त्यो मुभमेन्टमा लाग्नु पऱ्यो, उहाँहरू पऱ्यो।
अधिकार रहन्छ।
होइन चुनाव हुनु भने यही सरकारलाई चाहिँ तपाईँको चाहिँ 5 वर्ष लिएर जानुपर्छ, यही सरकारले गर्नुपर्छ भने उहाँहरूले यो सरकार गठित गर्ने बेलामा कुनै ठाउँमा म पनि त्यो वार्तामा थिएँ तपाईँको त्यो जेनजी आन्दोलनको, तपाईँले गठन गर्नुभएको सरकारै चाहिँ तपाईँको के भने अयोग्य छ है के अरे। कारण के भने एकातिर चाहिँ तपाईँको संवैधानिक संविधान चाहिँ एकातिर रहिरहेको अवस्थामा राष्ट्रपति सहित रहिरहेको भए एकातिर चाहिँ तपाईँको के भने जेनजी रिभोल्युसनले चाहिँ गठन गरेको चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ तपाईँको हाम्रो चाहिँ संविधानको धारा 162 उसले उपयुक्त थिएन भने अयोग्य थियो भनेपछि अब यसलाई चाहिँ तपाईँको मिश्रण यसलाई चाहिँ मिक्स गर्दा समीकरण गर्दाखेरि के आउँछ र? एउटा राम्रो चिज र एउटा नराम्रो चिज गर्दा नराम्रो चिज बढी चाहिँ भएको ठाउँमा चाहिँ नराम्रो चिज निस्किन्छ, राम्रो भएको ठाउँमा त राम्रो निस्किन्छ। त्यो कारणले के हो भने तपाईँको चाहिँ हिजो गठित सरकार नै त्यो मेरो आफ्नो विश्लेषण बुझाइमा अयोग्य थियो। कारण के भने नेतृत्व पङ्क्ति भनेको शुद्ध रूपमा चाहिँ तपाईँको नागरिक समाजबाट आउनु पर्थ्यो। त्यसपछि चाहिँ जस्तो अहिले चाहिँ बङ्गलादेशमा अहिले हुँदैन, बङ्गलादेशमा युनिस्को चाहिँ सरकार भइरहेछ, उसले यो फेब्रुअरीमा चुनाव गर्दैछ उनीहरूले भने अब 21मा चाहिँ के भने तोकेको 6 महिनामा चुनाव गर्छ भने सरकार त्यसमा लागेको छ। दलहरूमा नि यसमा स्वतः स्फूर्त रूपमा आएको छ। एउटा दलको विवादित कारणले गर्दा तपाईँले भने 10 बजीसम्म के हुनसक्छ है, अहिले हामीले फर्स्टमा भनेको छ अदालतले के निर्णय गर्छ भन्ने कुरामा कानुनका धारा त कुनै 9वटा सिंह भन्छ, कानुनले के के व्याख्या गर्छ भन्ने कुरो। भोलि चाहिँ काङ्ग्रेस शेरबहादुर देउवामा जाने कि अहिले 10 बजी पछाडि गगनकोमा जाने भन्ने कुरामा चाहिँ त्यो कानुनले व्याख्या गर्ने कुरामा हामी त्यतापट्टि पहिले नजाउँ। हामीले चाहिँ अहिले देखेको अहिलेसम्मको अवस्थामा, वर्तमान अहिलेको अवस्थामा अहिलेको समयसम्म टेक्दाखेरि चुनाव हुने प्रश्न देखिन्छ। यही चुनावले चाहिँ अब परिवर्तन गर्नुपर्छ। हामी नागरिक समाजले नै भन्छ परिवर्तन गर्नुपर्छ र देशमा परिवर्तन आउनै पर्छ। आएन भने फेरि देश चाहिँ तपाईँको अहिले 97,000 चाहन्छन् तपाईँको थाप्लोमा ऋण छ नि, त्योभन्दा बढी हुनसक्छ फेरि। किनभने हिजोकैलाई दोहोऱ्याउने र हिजोकैलाई ल्याउने भए त किन यो चाहिँ तपाईँ व्यवस्था परिवर्तन गर्नुपर्ने थियो र? होइन, व्यवस्था परिवर्तन गर्नु पर्दैन। व्यवस्था परिवर्तन गरेर चाहिँ चुनाव आएपछि चुनावले पनि अब परिवर्तन गर्नुपर्छ है भन्ने कुरा एउटा जनमानसमा चाहिँ एउटा चाहिँ तपाईँको रोस्टहरू आइसकेको हुनाले जनमानसमा चाहिँ एउटा चाहिँ ब्लास्ट भइसकेको हुनाले यसले केही न केही परिवर्तन ल्याउँछ। मैले बुझेको कुराले 100% ल्याउँछ
यो जेनजी आन्दोलनपछि बनेको सरकारमा धेरै मन्त्रीहरू भए भन्ने अघि हामीले कुरा गर्दै जाँदाखेरि चुनावको नजिक नजिक आए पछाडि चाहिँ सबैजनाले राजीनामा दिँदै पार्टीमा लाग्दै गर्नुभएको छ।
एकदम। पहिला 7 जनाभन्दा नजान्थेन, सबैले लाग्ने
अनि हिजो सञ्चार मन्त्रीले पनि राजीनामा दिइसके पछाडि अझ एउटा खालको चाहिँ संशय उत्पन्न भए जस्तो पनि महसुस भएको छ जनमानसमा। किन चाहिँ यो चुनावसम्म पनि पर्खिन सकिएन अहिलेका मन्त्रीहरूले भन्ने प्रश्न पनि छ हैन।
मन्त्रीहरू। यस्तो हो,
त्यसमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
हामीले यसरी हेरेको छौँ। यसमा चाहिँ मैले भन्दा हामीले भन्दा नागरिकले चाहिँ के हेरेको छ भने दुई किसिमबाट हेर्छ। एउटा के हो भने परिवर्तन गर्न व्यक्तित्व नेतृत्व अगाडि हुनुपर्छ, किन परिवर्तन गर्न लिडरसिप अगाडि नभए परिवर्तन हुँदैन, त्यो कारणले चाहिँ लिडरसिपमा हुन आएको सक्छ।
आवश्यक छ।
अर्को कुरो के भने हिजो तपाईँलाई मिठो खाने बानी लागेपछि तपाईँको जिब्रोले चाहिँ नमिठो खोज्दैन। यो तपाईँको के भन्छ नेचुरल चाहिँ तपाईँको सिद्धान्त भन्छ नि, त्यो भएको कारण उहाँलाई चाहिँ एउटा कुर्सी मोह भएको कारणले चाहिँ 6 महिना खाँदाखेरि 3 महिना खाँदा कुर्सीको पावर के हो भने त्यो कुरालाई चाहिँ मैले चाहिँ फेरि साथगत गर्नलाई चाहिँ के गर्नु पऱ्यो भने फेरि म चुनावमा लडेर आउनु पऱ्यो। त्यही भएर जति पनि अहिले चाहिँ राजीनामा गर्दा चाहिँ दलहरूमा आबद्ध भएर टिकट लिएको त देख्नु भएको छ नि, होइन? अहिले मैले तपाईँलाई दोहोऱ्याएँ नि त, 5 वर्ष चाहिँ तपाईँ चाहिँ कुनैलाई स्थानीयको लागि होला, कुनै प्रदेशलाई, उहाँहरू किन आउनु? एउटा चाहिँ लिडरसिपको चाहिँ तपाईँको चाहिँ त्यो टु बी वान भएको कारणले हामी त्यसरी आयौँ। एउटा चाहिँ होइन के भने अब हाम्रो चाहिँ के भने तपाईँको राज्य सत्ता छ, जहिले पनि हामी रहिरहनु पर्छ र हामीले चाहिँ राज्य सत्तामा चाहिँ हाम्रो चाहिँ शासक, हामी चाहिँ शासक भएर चाहिँ रहनुपर्छ भन्ने यो दुईवटा कुरा नेगेटिभ र पोजिटिभको चाहिँ कारणले यो राजीनामा दिएर आएको हुनसक्छ। यसमा चाहिँ तपाईँको
होइन, राजीनामा दिएर राजनीतिमा होमिन पाउनु अधिकार होला, तर जुन स्थितिमा चाहिँ सरकार बन्यो, त्यो सरकारका मन्त्री बने, त्यो बेलाको स्थितिलाई सम्हाल्ने एउटा आँट राखेर गएका चाहिँ व्यक्तिहरू हुन् नि त।
एकदम नागरिक अधिकार हो त्यो।
अनि उहाँहरूले अब चुनावसम्म पनि कुर्न नसक्नुको चाहिँ कारण के होला? किनभने दिनदिनै चाहिँ मन्त्रीहरू राजीनामा दिँदै नयाँ पार्टीमा वा अन्य पार्टीमा लागेका छन्।
होइन, अहिले तपाईँले त्यही प्रश्न फेरि तपाईँले भन्नु यही मैले भनिहालेँ नि, तपाईँ दिनदिनै राजीनामा दिनुको कारण के हो भन्दाखेरि
भनेपछि त होइन, पुरानै प्रवृत्ति चाहिँ मौलाएको हो कि भन्न सकिने स्थिति हो त।
अनि त्यही त मैले भनिहालेँ तपाईँलाई के हो भने उहाँहरूलाई एउटा चाहिँ के छ भने म एउटा लिडरसिप भएर चेन्जिङ गर्छु चाहिँ एउटा चाहिँ मुभमेन्ट भन्ने कुरा चाहिँ एउटातिर आएको हुनुपर्छ। अर्को होइन चाहिँ तपाईँले भने पुरानै जस्तो हामी सत्तामा भएको सत्तामै चाहिँ जानुपर्छ भन्ने एउटा कुरा आएको हुन्छ। जस्तो कि यता चाहिँ आएर तपाईँको के अरे शिक्षा मन्त्री चाहिँ डाक्टर उसले चाहिँ महावीर पुनले त दिएको छैन नि, होइन र? ऊ पनि एउटा चाहिँ के चाहिँ नागरिक समाजमा भिजेको र उहाँ डाक्टर साहब नागरिक समाजमा भिजेर एउटा प्रबुद्ध भएको व्यक्ति हो नि त। हिजो सामाजिक अभियन्ता भन्नेहरू सबजना आउनु भएको छ नि तपाईँको। हिजो सरकारमा बसे एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भने तपाईँ त्यो कुर्सीमा बसिसकेपछि मेरो भूमिका र दायित्व के हो भने तपाईँले सबभन्दा प्रश्न त्यो रूपमा बुझ्नुपर्छ। मैले हिजो गर्न सकिनँ, फेरि मैले चाहिँ के भने कतिले के भने अहिले हामीले गरेका कुराहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ फेरि चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा त्यो यसलाई पूर्ण रूपमा चाहिँ कार्य सम्पादन गर्नलाई अब हामी चुनावमै आउनुपर्छ र हामीले गरेका एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा गरेर हामी त्यो कारणले आएको भने यो पनि हामीले एउटा बुझ्नुपर्छ।
म विश्रामपछि विषयमा फेरि पनि जोड्छु।
हस्, thank you,
दर्शकवृन्द, व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति विषय र विशेषमा यहाँलाई पुनः स्वागत छ र आज हामीसँग राजनीतिक समालोचक रबिन सिंह बस्नेत हुनुहुन्छ। हामी देशको राजनीतिक अवस्थाका बारेमा चर्चा गर्दैछौँ। रबिन सर, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि सत्ताको मोह बढ्यो भनेर हामी जोड्दै थियौँ। यो प्रश्न चाहिँ खरो पनि लाग्न सक्छ, तर यो एकजना विदेशमा रहेको नेपालीको प्रश्न थियो, त्यो भएर पनि, किनभने अहिले अन्तरिम सरकारमा भएका मन्त्रीहरू यसरी राजीनामा गर्दै अन्य दलमा गइराखेका छन्, त्यो आफ्नो अधिकार होला, तर पनि यो पुराना नेताहरू जस्तै हुन्छन् त भनेर चाहिँ हामीलाई प्रश्न गरेको प्रश्न पनि यहाँलाई हामीले राखेका हौँ खासमा।
जसले प्रश्न सोध्यो उहाँलाई धन्यवाद छ। उहाँले एउटा चाहिँ के भने देशप्रति देखाउनु भएको माया मोहलाई उहाँलाई फेरि धन्यवाद छ। फेरि यसमा पनि के भने एउटा नागरिकले चाहिँ यो व्यक्ति किन फेरि चाहिँ रिटर्न भयो त, हिजो सरकारमा थियो रिटर्न भयो भनेपछि के भने कि उसमा चाहिँ एउटा स्वार्थको कारणले चाहिँ ऊ आउनु पर्यो। तपाईँले भने जस्तै हिजोको बुढापाका जस्तै कहिले पनि नछोड्ने फेरि आउने भने होइन। मलाई चाहिँ के भने मेरो एउटा चाहिँ यो के अरे वर्क ट्रान्जिट पिरियडको कारणले मलाई एउटा टाइम पुगेन, म त्यो कारणले आएको हुनु पऱ्यो, मैले भने जस्तै हुनु पऱ्यो।
दायित्व थियो।
कारण के हो भने त्यो मैले तपाईँलाई भने के भने नेपालमा देखेको राजनीतिक इतिहासलाई चाहिँ केलाउने हो भने त्यो कुर्सी भन्ने यस्तो चिज रहेछ कि त्यहाँ बसेपछि छोड्न मन लाग्दैन रहेछ। त्यो देखियो नि त, आज 33 वर्षमा देखियो नि त। हो, त्यो कुर्सीलाई चाहिँ हटाउन हिजो एक्स फ्याक्टरको कारणले हटाउनु पर्छ भन्ने चाहिँ लाग्यो। अहिले भएका मन्त्रीहरूले त के छ भने उहाँहरूलाई चिट्ठा परेर आएको हो नि त। म एउटा चाहिँ भाग्यमा लेखाएको थिएँ, तपाईँहरू आउनुभयो, त्यो चाहिँ कारण के भने कुनै तपाईँहरूले योगदान र चाहिँ उ गरेर आएको त होइन। किनभने कुनै कुरामा पोख्त भएर चाहिँ तपाईँहरूको चाहिँ 50 वर्ष चाहिँ लगानी गरेर राष्ट्रले मागेको कुरा भने अन्तरिम सरकारमा जो जो आए पनि हुन्छ भने अन्तरिम सरकार दियो। तर अन्तरिम सरकारमा आएको चाहिँ सरकार रहेका व्यक्तिले के भने यो सत्ता एउटा कुरा चाहिँ एउटा चाहिँ ट्रायङ्गलबाट हेर्दाखेरि सत्तामा बसेपछि यो चिज चाहिँ हामीले पाउन सक्छ, यो रहेछ है सम्मानका कुराहरू, हरेक कुरा पाउन सक्छ, किन छोड्ने त, हामी पनि जान पऱ्यो भने। तर त्यस्ता व्यक्तिलाई चाहिँ के छ भने सरकारलाई चाहिँ त्यस्ता व्यक्ति फेरि नदोहोऱ्याउनलाई चाहिँ अभिमत नागरिक अभिमतले दिने हो नि त। उहाँहरूलाई चाहिँ दलमा आएपछि जनताले मत दिएर चुनेर आउनु भने फेरि आउनुभयो, जनताले मत दिएर चाहिँ मत दिन जनताको मत चाहिँ लिन सक्नु भएन भने त फेरि नआउने भयो भने चाहिँ अब यो निर्णय गर्ने हात चाहिँ फेरि जनतामै छ। फेरि तपाईँको जनताले अभिमत दिने कि नदिने, फेरि दोहोऱ्याइरहेका चाहिँ अहिले चाहिँ अन्तरिम सरकारमा भएका मन्त्रीमा भएका व्यक्तिहरू चुनावमा भाग लिनु भइरहेछ विभिन्न दलबाट, तर उहाँहरूलाई चाहिँ फेरि दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने राइट अफ जजमेन्ट त अब पब्लिकको हातमा छ नि त अब।
हजुर, अवश्य।
हो, त्यही भएको कारणले तपाईँहरूको अभिमत नै हो, मैले भने अभिमत नै अवमूल्य छ। यो राष्ट्रलाई परिवर्तन गर्ने कि नगर्ने नागरिकै मत अभिमूल्य छ कि। मेरो जहिले पनि स्ट्याटसमा के लेख्छु भने परिवर्तन गर्ने नागरिकले नै हो। भोलि तपाईँ खेत जोग्ने पनि तपाईँ के खेत जोत्ने पनि तपाईँ के हो त, तपाईँ किसानले हो नि त।
त्यसबाट उर्वरा भएर चाहिँ भएका चाहिँ उर्वराबाट चाहिँ त्यसो उत्पादित भएको सबैले खाने हो नि त। हो, त्यही भएको कारणले के छ भने नागरिकले दिएको अभिमतले सरकार बन्नेछ, सरकारले योजना र चाहिँ तर्जुमा अनुसार काम गर्ने भएको हुनाले कस्ता व्यक्तिलाई चुन्ने र कस्ता व्यक्तिलाई नचुन्ने भन्ने कुरो नागरिकको अभिमत हो। त्यो कुरा विदेशमा रहेका व्यक्तिले पनि एक्लो कुरा के उहाँ जसले प्रश्न गर्यो उहाँलाई पनि मेरो प्रश्न छ कि अबको अभिमत कसलाई दिनु भयो, तपाईँले आफ्नो घरमा भएका व्यक्तिहरू साथीसँग गरिहाल्नुहोस् फोन, यस्ता यस्ता व्यक्तिलाई दिनु पर्यो है, फेरि चाहिँ पुनः नदोहोऱ्याउने, नो not again भन्नेलाई चाहिँ भने फेरि हामी त्यतिर लागौँ।
हवस्। अब पुरानो दल र नयाँ दलहरूको पनि कुरा गरौँ न। पुरानो दलहरूका ठुला ठुला अझ विशिष्ट पदमा रहेका नेताहरूको कुरा गरौँ होइन, वरिष्ठ नेताहरू भनिदिउँ, उहाँहरूको चाहिँ राजनैतिक भविष्य अब कता जाला? हुन त हामीले जनताको चाहिँ अभिमतको विषय चाहिँ गरिसक्यौँ र अब नयाँ दलको आगमनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँहरू राजनैतिक समालोचकको रूपमा चाहिँ?
एकदमै यस्तो छ। एउटा कुरो के छ भने नेपालमा राजनैतिक चाहिँ तपाईँको इतिहास, राजनैतिक चाहिँ दलका इतिहास हेर्ने हो भने कम्युनिजमका अल्टरनेट कम्युनिस्ट नै पार्टी छन्। जस्तो नेकपा एमालेको समाजवादी थियो, हिजो माओवादी थियो, कम्युनिस्ट भन्नेहरू होइन, कम्युनिस्टको चाहिँ के अरे सबसेमा कम्युनिस्ट थियो। तर प्रजातान्त्रिक चाहिँ तपाईँको विचार राखेको नेपाली काङ्ग्रेसको अल्टरनेट को थियो त भन्दा थिएन त्यसमा विचारमा भने। त्यो कारणले के छ भने एउटा चाहिँ तपाईँको प्रजातान्त्रिक डेमोक्रेटिक चाहिँ लाइनमा उदय भएको रासोपाले चाहिँ एउटा चाहिँ देखाएको छ। अब प्रजातान्त्रिक शक्ति भएको चाहिँ राजनीतिक संस्था भनेको हामी नै हौँ भनेर उदयमान भएको छ। त्यो भएको कारणले यसले काउन्टर कसलाई दियो त काङ्ग्रेसलाई दियो। अनि काङ्ग्रेसभित्र पनि के छ भने तपाईँले एज फ्याक्टरकालाई चाहिँ अटो गियर भएर बुढाहरूलाई चाहिँ विस्थापित गरेर अगाडि जानुपर्छ भनेर के छ भने कुनै पनि जागिर खाँदाखेरि तपाईँको 65-60 वर्ष भएपछि रिटायरमेन्ट हुने अवस्था छ भने राजनैतिकमा अहिले भर्खर चाहिँ आएर चाहिँ तपाईँको 75 भन्दा नजाने, 70 भन्दा नजाने भनेपछि उहाँहरू चाहिँ तपाईँको चाहिँ के छ भने वयोवृद्ध चाहिँ तपाईँको चाहिँ भत्ता खाने भइसकेको अवस्थामा आएर फेरि राजनीति गर्छु र फेरि म चाहिँ देशलाई हाँक्छु भन्दाखेरि हिजोकै अवस्थामा दुर्घटना हुने हो नि त। अहिलेको नयाँ टेक्नोलोजी आएको अवस्थामा अहिले आइएका कुराहरू चाहिँ एआईका कुराहरूदेखि लिएर तपाईँका चाहिँ के भने यो इकोनोमिक पनि अहिले चाहिँ तपाईँ इलेक्ट्रोनिक सिस्टममा भइसकेको अवस्थामा फेरि होइन म पुरानै अध्याय पढाएर चाहिँ जान्छु भनेर त त्यो सम्भव हुँदैन। रह्यो सवाल के भने तपाईँले भने बुढाहरूलाई विषय उहाँहरूले सोधी सोधी छोडिदिनुपर्छ। आज देखिहाल्नु भने न्युजमा आएछ त्यो एउटा चाहिँ कारण टिकट नदिएको कारणले भने चाहिँ एउटा कारण चाहिँ शेरबहादुर देउवा चाहिँ आफ्नो उसबाट नलड्ने भनेर उहाँको स्वकीय सचिवले भानु देउवाले पनि भनिसक्यो भने न्युजमा आइसकेको छ। हो, यसरी नै तपाईँको के भने अरूले चाहिँ हटाउनु, तपाईँहरू चाहिँ स्वतः स्फूर्त रूपमा हटेर जानुहुन्छ भने ससम्मान पाउनुहुन्छ, होइन जबरजस्ती हटाउनु पऱ्यो भने त सम्मान पाउनु भएन नि त। भने एउटा चाहिँ पार्टीबाट चाहिँ त्यो एउटा चाहिँ अभियान सुरु हुनुपर्छ चाहिँ जबरजस्ती हटाउने, एउटा नागरिकले पनि त्यस्ता व्यक्ति आयो भने त्यसलाई चाहिँ पराजय गर्नेतिर चाहिँ नागरिकहरू पनि लाग्नुपर्छ। यो मेरो रिक्वेस्ट र तपाईँहरूलाई सबैलाई
अब नेपाली कङ्ग्रेस जोडिदिउँ यसमा चाहिँ होइन, यहाँले चाहिँ हाम्रा पूर्व सभापति नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाको विषय जोड्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले जुन विशेष महाधिवेशनको आयोजना गर्यो, नयाँ सभापति पायो, नेतृत्वको लागि लडाइँ नै गर्नु पर्यो, छोड्नु त भएको होइन उहाँले पनि, तर पनि निर्वाचन आयोगले आधिकारिकता नेपाली कङ्ग्रेसका नेतृत्व गरिरहेका सभापतिलाई दिइसके पछाडि एउटा खालको परिवर्तन आएको हो कि भन्न सकिने अवस्था हो।
देउवाले एकदमै
यहाँले चाहिँ यी पुराना दलहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? अझै पनि नेकपा एमालेका अध्यक्ष केपी ओली त झापामा चुनाव लड्नका लागि जाँदै पनि छन्। अब जनताले कसरी हराउने भन्ने विषय जनताको पाटोमा होला
हिजो जानुभयो एकदम एकदम। अहिले म त जनताले दिने मैले भने तपाईँले भने जस्तो पुरानो चाहिँ जस्तो शेरबहादुर देउवाले चाहिँ तपाईँको के भने के अरे तपाईँले पूर्व निवर्तमान चाहिँ सभापति शेरबहादुर देउवाले अब 10 बजी पछाडि फेरि कानुनले चाहिँ उहाँलाई फेरि उहाँ नै आउनुहुन्छ होइन। अहिले भने अहिलेसम्मको निवर्तमान चाहिँ तपाईँ सभापतिले म चुनाव लड्छु, मैले तपाईँले भने टिकट नदिएर भने एउटा। अब अर्को चाहिँ नेकपा एमालेको चाहिँ सभापति चाहिँ उहाँ चुनाव लड्छु चाहिँ म भनेर जानु, तर उहाँले एउटा कुरो के बोल्नु भएको छ, सुरक्षाको कारणले चुनावमा जान सक्ने अवस्था छैन भनेर हिजो टिभीमा एउटा इन्टरभ्यू दिनुभएको छ। त्यो भएको कारणले के भने कता कता चाहिँ के भने शङ्काको आग हेरौँ, ए भोलि म हार्ने हो कि क्या हो, मलाई जनताले नपत्याउने हो कि क्या हो है, यो परिवर्तनका लहर। जस्तो एउटा कुरो रासोपाको हिजो चाहिँ जनकपुरमा देखेको आम सभाले पनि एउटा चाहिँ के भने तपाईँको वेब भनेको चाहिँ के छ भने सुरु वेबबाट सरर भएपछि संसार सबैतिर जान्छ नि वेब त होइन, त्यो भने वेब सुरु भइसक्यो, यो वेबले चाहिँ तपाईँको चाहिँ बढारिने हो कि भन्ने डर चाहिँ छ त्यसमा।
भन्ने डर चाहिँ छ।
यो चाहिँ किन यो चाहिँ राजनीतिकबाट देखाइन्छ के भने जनताले पनि त परिवर्तन चाहेपछि के भने सधैँ एउटै व्यक्ति एउटै चाहिँ उसै त हजुरबालाई तपाईँले माया गरेर चाहिँ सुधार चाहिँ घरमा राख्नुपर्ने अवस्थामा हजुरबा तपाईँ हिँड्नुहोस् भने त त्यहाँ दुर्घटना हुन्छ नि त। हजुरबाले आँखा कम देख्नुहुन्छ, कान कम सुन्नुहुन्छ, हजुरबाको शक्ति क्षमता हुन्छ। त्यही माथि पनि हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री दुई दुईवटा चाहिँ किडनी चाहिँ तपाईँको चाहिँ चेन्ज गरिसकेको अवस्थामा त्यो कुरा त उहाँले नै बुझ्नुपर्ने कुरा हो नि।
यो तपाईँ हामीले चाहिँ उहाँलाई सजेसन दिनुपर्ने हुन्छ, उहाँ जान्नुहुन्छ, उहाँ बुझ्नुहुन्छ, तर किन उहाँ चाहिँ के भने मभन्दा चाहिँ तपाईँको ऊ छैन भने किन यस्तो अहम हो त? यो अहमलाई अब परास्त चाहिँ नेपाली जनताले गरेर देखाइदिनु पर्यो, देखाइदिनु पर्यो। अब फागुन 21 गते तपाईँहरूको हाम्रो हातमा छ, उहाँहरूको हातमा होइन। हो, हिजोको चाहिँ तपाईँको हिजोका दरबारका संरचना भत्किएर गए, हिजो चाहिँ के अरे तपाईँको एलेक्जेन्डरका त्यो गरेर त्यो पनि भत्किएर गए, संसारका चाहिँ तपाईँको राष्ट्र, संसारको चाहिँ सबै राष्ट्र हाँकेर चाहिँ हिँड्छु भने चाहिँ सबै लडाकुहरूका चाहिँ त्यो अब जस्तो ध्वस्त भएर गइसकेको अवस्थामा अहिले पनि समयले परिवर्तन गऱ्यो भने ठुलो चाहिँ उहाँहरूले दुःख पाउनुहुन्छ। मैले देखेको, मैले अध्ययन गरेको कुरा
तर उहाँहरूको अभिव्यक्ति बेला बेलामा कस्ता आउँछन् भने यो चाहिँ बाहिरी शक्तिको खेल भयो, आफू सत्तामा रहने जेलसम्म बाहिरी शक्तिको खासै याद आउँदैन उहाँहरूलाई होइन, पछि चाहिँ आउने त्यो एउटा खालको चाहिँ प्रवृत्ति पनि छ। यसमा चाहिँ अब भू राजनीतिको प्रश्न र परराष्ट्र नीतिको प्रश्न पनि हुन सक्ला।
एकदमै होइन। परराष्ट्र नीतिको प्रश्न त एकदम छ नि त्यसमा।
यो
तपाईँ के छ भने 2048 सालको जनआन्दोलनपछि नेपालमा चाहिँ सबभन्दा बढी तपाईँको एनजिओहरू यहाँ भित्रियो, त्यो परराष्ट्र नीतिबाटै आयो। तपाईँले देख्नुभयो युएसएडका कुराहरू। एउटा चाहिँ हामी चाहिँ पञ्चायतकालमा चाहिँ विद्यार्थी हुँदाखेरि पढ्दाखेरि नर्वेले आएर चाहिँ एउटा चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ नर्वेको चाहिँ योजनाहरू थियो, युएसएड आयो। त्यसपछि आएर तपाईँको के अरे युरोपियन युनियनको चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरू आयो। सब प्रोजेक्ट तपाईँलाई यो के अरे एभिनेज टिभीले चाहिँ लगानी गरिरहेछ भने तपाईँसँग उसले चाहिँ तपाईँको असुल उपर गर्दैन र टाइम टाइम असुल गर्छ। यो कुरा हामीले किन नबुझेको? हिजो त के छ भने हाम्रो चाहिँ कृषि प्रधान देश चाहिँ हामी चाहिँ तपाईँको चाहिँ 75% 85% कृषि हामी आफै चाहिँ 2000 तपाईँको सन् 1972को चाहिँ के अरे उसको चाहिँ के अरे युएफओको चाहिँ डाटाले हेर्दाखेरि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ सबैजना।
तथ्याङ्क हेऱ्यो भने
आज हामी किन अब हामी नेपाली नै आज के भने तपाईँको इजी मनीका चाहिँ उसमा पुगेका छौँ कि तपाईँ कसरी चाहिँ हामी चाहिँ एकदम पैसा कमाउन सक्छौँ सजिलो तरिकाले। त्यो कारण नभए तपाईँ परराष्ट्र नीतिको कुराहरू तपाईँलाई आज म एउटा के व्याख्या गरिदिन्छु भने नेपालको राजनीतिक इतिहासमा प्रतिपक्ष र पक्ष चाहिँ एकै ठाउँमा भएको इतिहास चाहिँ विश्वमा यही नेपालमा देख्यो। त्यो पनि के भने एउटा प्रजातान्त्रिक र एउटा चाहिँ कम्युनिजमको चाहिँ दुईवटा गभर्मेन्ट एउटै बन्यो।
कम्युनिजम।
त्यो बनेको पश्चात चाहिँ के थियो भने परराष्ट्र नीति विदेशी जस्तो कि तपाईँको डेमोक्रेटिक अमेरिका, इन्डिया अनि तपाईँको युरोपियनहरूलाई यो कुरा चाहिँ सहज थिएन। एउटा पनि चाइना पनि तपाईँको अलिकति हो कि उसले चाहिँ आफूले चाहिँ खिसे यसो हेरौँ भनेर बसिरहेको थियो। के हो भने यसमा चाहिँ परराष्ट्र नीतिलाई चाहिँ तपाईँ के अरे फोरेन चाहिँ तपाईँ पोलिसीलाई बुझ्ने हो भने के छ भने यसमा त्यो दिनदेखि नै नेपालको चाहिँ तपाईँको दक्षिणी चाहिँ फोरेन पोलिसी त्यहीबाट चाहिँ ध्वस्त भएको देखिन्छ। किन कारण के हो भने जेनजी आन्दोलनले आह्वान गरेको चाहिँ तपाईँको 23 गते चाहिँ आन्दोलन, 22 गते 23 गते जम्मा भयो, 23 गते आन्दोलन सुरु, 24 गते 24 घन्टामा चाहिँ तपाईँको ध्वस्त भयो। 24 घन्टा ध्वस्त भयो भने हिजो तपाईँहरू भने चाहिँ बाह्य शक्तिले गर्दाखेरि हिजो सत्ता टिकाउँदाखेरि बाह्य शक्तिले भने चाहिँ सत्ता टिकाएको भन्ने कुरा आएको थियो, आज चाहिँ बाह्य शक्तिले नै चाहिँ तपाईँको चाहिँ सत्ता हरायो भने कारण के हो त भन्दाखेरि तपाईँ दक्षिणी ध्रुवीय र उत्तरी ध्रुवीयलाई चाहिँ तपाईँको किन मिलाउन नसकेको कारणले हो नि त। किन चाइनामा गएर चाहिँ त्यो तत्कालीन प्रधानमन्त्री चाइनामा गएर चाहिँ तपाईँ चुच्चे नक्साको कुराहरूदेखि लिएर गएर तपाईँको के अरे तपाईँको 21 बिलियन चाहिँ तपाईँ सम्झौता र तपाईँको सैनिक पिरियड तपाईँको चाहिँ मास चाहिँ सैनिक पिरियडमा चाहिँ उहाँ भाग लिएको कारणले केही चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ उसलाई चाहिँ मन परेको थिएन। भनेपछि हामी दुइटैलाई चाहिँ जस्तो पृथ्वीनारायण शाहले भने जस्तै दुई ढुङ्गाका तरुल भने जस्तै दुइटैलाई परराष्ट्र नीतिलाई चाहिँ हामीले चाहिँ के भने चाहिँ एकदम चाहिँ एभोइड गरेर हिँड्न पर्ने अवस्था रहँदाखेरि पनि त्यो चाहिँ हामीले गर्न नसकेका परिमाण देखिया छ परराष्ट्र नीतिमा। होइन, यो कुरा त मभन्दा कति चाहिँ परराष्ट्र नीतिका जानकारहरूले भन्नु होला होइन यस्तो, तर रियालिटी चाहिँ यही हो तपाईँको। किन कारण के हो भने कतैतिर तपाईँलाई भने तपाईँहरू म चाहिँ दुईवटा मिलेर चाहिँ उहाँलाई चाहिँ मन परेन भने चाहिँ उहाँको हातमा चाबी छ नि त ठ्याक्क काट गरिदिन सक्नुहुन्छ नि। अनि तपाईँहरू म मात्रै बोले मात्रै त्यो स्क्रिनमा त देखिँदैन। भनेपछि यो त के भने समानान्तर चाहिँ तपाईँको समानान्तर चाहिँ परिवेशलाई चाहिँ मिलाएर लान सक्नुपर्छ। त्यो नै परराष्ट्र नीतिको फोरेन्सिक पोलिसीलाई मानिन्छ कि तपाईँको यो समानान्तर उसमा चाहिँ जान सक्नुपर्छ। त्यही भएको कारणले परराष्ट्र नीति चाहिँ तपाईँको चाहिँ फेलर भइसकेको रहेछ भित्रभित्रै, उहाँहरूले बुझ्नु भएन पुराना दलहरूले कि। त्यही भएर चाहिँ दलको चाहिँ परराष्ट्र नीति फेलर भयो त्यति बेला र सत्ता यहाँ पनि परिवर्तन भयो।
हामी अब केही समय, हामीसँग धेरै समय त छैन, दलमा केन्द्रित भएर पनि एउटा इन्टरेक्टिभ कन्भर्सेसन होस् भन्ने पनि हो। नेपाली कङ्ग्रेसमा थोरै परिवर्तन आएको महसुस पक्कै पनि नेपाली जनताले पनि गरेको होलान्।
नेकपा एमालेमा यहाँले के देख्नु भएको छ? र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले त अब धेरै ठाउँमा बोलेर पनि आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अब यता उज्यालो नेपाल पार्टी भन्ने छ, त्यसै गरी रासोपा र लगायत अन्य पार्टीहरू पनि छन्। यिनीहरू चाहिँ अलि हाइलाइटमा र जनता समक्ष पुगेका पार्टीहरू भएर पनि नाम लिएको। कसरी चाहिँ अब यो पार्टीहरू अगाडि बढ्नुपर्छ र नेकपा एमाले जुन ठुलो दल भनेर आफूले आफूलाई अहिले पनि बेला बेलामा भनिरहेको छ र उहाँका सचिवले बोल्ने चाहिँ विभिन्न प्रतिक्रियाहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट हुन्छन्, त्यस्ता अभिव्यक्तिले चाहिँ अबको नेपाली समाजमा, नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ जस्तो देखिन्छ? मैले नाम भनेर यहाँले बुझिहाल्नुभयो।
होइन, यस्तो तपाईँले एउटा उद्घोष के गर्नुभयो भने नेपाली राजनीति ठुला दल भने हिजोसम्म ठुला दल हो, अब फागुन 21 गते कुन ठुला दल हुन्छ भन्ने कुरो त त्यो मत परिणामले देखाउँछ।
त्यस पछाडि
हिजोसम्म अहिलेसम्म चाहिँ तपाईँको चाहिँ ठुला दल छ भने उहाँहरूले चाहिँ त्यो एउटा घमण्ड गरेर ठुला दल भने अब तपाईँले यो ठुला दलका चाहिँ कुरा त राजनीतिक परिवर्तनका कुराहरू, नयाँ नयाँ दलहरू आएका छ, नयाँ नयाँ दलहरूका कुराहरू चाहिँ परिचर्चा चर्चा भएका छन्। त्यो भएको कारण के कस्तो अवस्था रहन्छ भनेर जानकारी गर्नु पर्यो। के हो भने हिजोको अवस्थालाई चिर्नका लागि नै चाहिँ तपाईँको चाहिँ के छ भने हिजो आन्दोलन भएर चाहिँ तपाईँको चाहिँ हिजोको सरकार त उहाँकै अध्यक्ष, तपाईँ सचिवले उहाँकै अध्यक्ष हुनुहुन्थ्यो सरकारमा, प्रतिपक्षमा चाहिँ ठुलो दल भएको चाहिँ नेपाली काङ्ग्रेस त्यसमै थियो। भएको कारणले त्यो सरकार पनि टिकाउन नसक्नेको कारणका उहाँहरू त्यही बेलामा चाहिँ तपाईँ फ्लप भएको हुने र उहाँहरू त्यही बेला चाहिँ सकिनु भएको होइन र।
तर सच्चिनु भयो कि भन्ने पनि प्रश्न हो क्या।
सचिनले त एउटा कुरा मैले भनेको थिएँ, सचिने कुरा त फागुन 21 गतेबाट त आउँदैछ नि त। उहाँको अस्तित्व र भूमिका र दायित्व कतिको रहन्छ र उहाँको चाहिँ पावर कतिको हो भने फागुन 21 गते देखाउँछ नि त। तपाईँको नागरिकले देखाउने हो नि त त्यो त तपाईँको नागरिकका अभिमत नै छ भने तपाईँ के अरे bullet box than better than the vote के अरे भोटर बक्स भनेर चाहिँ ब्यालेट बक्स भनेर चाहिँ त्यो भएको कारणले के हो भने तपाईँले भने जस्तो अब 21 गते कतिको परिवर्तन गर्छ त्यो देखाइदिइहाल्छ नागरिकले। तपाईँको म कतिको दम्ब छु, म कतिको दम्ब छैन भन्ने कुरा त नागरिकले देखाउने कुरा हो नि त। तपाईँ र मैले अहिले गरेको चाहिँ के अरे यो विश्लेषण र तपाईँ विचार विमर्श त के भने अहिले चाहिँ हेरिरहेका व्यक्ति दर्शकहरूले चाहिँ मूल्याङ्कन गर्ने हो भने त तपाईँ र मैले राम्रो छ भनेर त्यही भएको कारणले के भने कसैले यहाँ केही फुल्दैन। अब 21 गते के हुन्छ भन्ने कुरो, कसका चाहिँ कतिका न्वारनका चाहिँ तपाईँको बल निस्किने कुरा अब 21 गते देखाउँछ, फागुन 21 गते। यही हो तपाईँको नागरिक अवमतले देखाउने कि
तर आजको दिनसम्म मैले किनभने नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको आह्वान गरियो, नयाँ नेतृत्व आयो होइन, नेकपा एमालेमा त्यो हुन सकेन र नेपाली कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट धार भएका पार्टीहरू एकातर्फ छन् र चुनावमा होमिनका लागि तयारी गरिराखेका छन्। त्यो कारणले पनि अलिकति परिवर्तन महसुस हुन सक्छ, राजनैतिक समालोचकको हकमा भन्न सकिने स्थिति हो भन्न खोजेको।
अनि परिवर्तन देखाएको छ। तपाईँको जस्तो कि नौ चाहिँ चितवनको महाधिवेशनमा आएर नेकपा एमाले भित्र चाहिँ हिजो चाहिँ आठौँ महाधिवेशन आउँदा चाहिँ तपाईँको मतदान त भयो, तर के भने एउटा कस्तो हुन्छ नि यो राजनीतिक दलमा चाहिँ एउटा गुटबन्दी छ क्या तपाईँको, एउटा गुट एकातिर एउटा गुट एकातिर छ होइन। तर के भने नेकपा एमालेमा चाहिँ अहिले चाहिँ तपाईँको यो दोस्रो कालसम्म चाहिँ तपाईँको यो तेस्रो कालसम्म चाहिँ आइरहेको अवस्थामा यो नौ महाधिवेशनबाट चाहिँ दसौँ महाधिवेशनसम्म आइरहेको अवस्थामा के छ भने ऊ के अरे केपी शर्मा ओलीको वार्षिक चाहिँ रहिरहेको छ, वार्षिक रहिरहेको छ। के हो भने उहाँले चाहिँ दबदबा रूपमा चाहिँ आफूलाई चाहिँ के छ भने मन नपर्ने व्यक्तिलाई चाहिँ साइड लगाइदिइहाल्ने, त्यो भइसक्यो भने त्यो व्यक्तिले तपाईँको चाहिँ त्यो भित्र नरहेर बाहिर रहने बित्तिकै के हुन्छ, उसले त्यहाँ गुट गर्न त पाएन नि। भित्र रहेर चाहिँ तपाईँको विरोध गर्नु र बाहिर रहेर विरोध गर्नु फरक रहन्छ। किनभने मेरो विरोधी गर्नेलाई त म बाहिर चाहिँ हटाइदिइसकेपछि त मेरो विरोधी नै रहेन। नम्बर एक त्यो कुरो भयो। नम्बर दुई के छ भने परिवर्तनका आवासका कुरामा अब मैले कसलाई परिवर्तन गरेँ, मैले कसलाई छोड्ने भन्ने कुरो त उहाँले चाहिँ के भने प्रष्ट रूपमा भन्नुहुन्छ। अब मेरो चाहिँ के छ, मैले भनिहालेँ तपाईँलाई, तपाईँको के अरे 60 वर्ष भएपछि रिटायरमेन्ट हुने कुरामा चाहिँ तपाईँको चाहिँ आफू चाहिँ रिटायरमेन्ट भएर बस्नुपर्ने कुरा अब फेरि म पनि गर्छु भनेर सन्तास चाहिँ लिएर चाहिँ तपाईँ हिँडिरहने होइन। भोलि चाहिँ तपाईँले भने जस्तै 21 गते चाहिँ चुनावमा परास्त भएपछि मलाई यहाँ चाहिँ बाह्य शक्ति लाएर हराइयो, मलाई चाहिँ यहाँको जनताले चाहिँ चिनेन, मैले आज चाहिँ यत्रो उ गरेको, यहाँको जनतालाई सबैले किने, यहाँ त्यो विविध रूपका चाहिँ योजना परियोजना चाहिँ प्रत्यारोप गर्ने चाहिँ आइरहन्छ। तर के हो भने परिवर्तन नागरिकले गर्छन्, नागरिकले यसपालि परिवर्तनका चाहिँ धारा देखाइदिन्छन् यसपालि तपाईँको प्रष्ट रूपमा। दलभित्रका तपाईँले कुरा गर्नु, दलभित्र के छ भने लादिएर चाहिँ तपाईँको खादिएका चाहिँ कार्यकर्ता भएसम्म चाहिँ दलमा परिवर्तन हुँदैन। यसरी बुझ्नुहोस् तपाईँले, लादिएर खादिएका चाहिँ भयो भने दलमा परिवर्तन हुँदैन। त्यो तपाईँले चेन्जिङ एवार्ड भनेको त तपाईँ आफै भित्रबाट चाहिँ म चाहिँ चेन्ज हुनुपर्छ भने आउने हो नि त होइन। त्यो भएको कारण लादिएर खादिएका चाहिँ व्यक्ति भयो भने चाहिँ परिवर्तन हुँदैन।
अब इतिहास पढ्ने होइन, इतिहास रच्ने हो भन्ने एउटा शब्द छ, तर अब हामी त अस्ति भर्खरका जन्मेका उमेरका समूहका मान्छे हौँ होइन, तर यहाँहरूले धेरै अगाडिदेखि राजनीतिक चेतना राख्नु भएको छ, अझ समालोचकका हकमा चाहिँ विभिन्न कार्यक्रमहरूमा बोल्ने गर्नु भएको छ। यो देशमा विकास नभएको हो या विकास भएर पनि त्यो भाष्य हामीले निर्माण गर्न नसकेका हौँ? खासमा कस्तो त्रुटि चाहिँ देख्नु भएको छ नेपालको हकमा? अनि बिट मार्नुपर्छ कार्यक्रमबाट।
होइन, यस्तो हो, तपाईँले विकासका कुरा, विकास अब जस्तो कि समय सान्दर्भिकको चाहिँ अनुसार चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ के छ भने टेक्नोलोजीको कुरामा टेक्नोलोजीको चाहिँ अवार्ड भएर चाहिँ गएर चाहिँ तपाईँको उद्योग सञ्चालनहरू गर्नुपर्छ। जस्तो कि उदाहरणको लागि अब अहिले त म्यानुअलको भन्दा पनि चाहिँ तपाईँको के छ भने इलेक्ट्रोनिकको चाहिँ सब सिस्टम आएको कारणले गर्दा म्यानुअलका पावर कम भएर इलेक्ट्रोनिकको चाहिँ सबै चाहिँ सबैतिर लागु भइसकेको छ। यसलाई चाहिँ हामीले हिजो रूपान्तरण गर्न सकेनौँ, नम्बर एक। नम्बर दुई, तपाईँ स्थायित्व सरकार नभइसकेपछि जति हुनुपर्ने थियो त्यो भएन। कारण के भने हिजो हामीले चाहिँ तपाईँको चाहिँ प्रगति र उन्नति गर्ने भने हामी के भने राजनैतिक समीकरणतिर मात्रै लाग्यौँ। तपाईँले चाहिँ हेर्नु भएको थियो कि 47 सालदेखि त्यसले संविधान बनाउनु भयो भने 2070 72सम्म संविधान बनाउने लाग्यौँ। 47देखि आएर 72सम्म कति भयो हामी एउटा चाहिँ तपाईँको चाहिँ के अरे संविधान बनाउन हामी यत्रो वर्ष चाहिँ लाग्यौँ भनेपछि तपाईँ आफू यत्रो चाहिँ के अरे पत्रकारिता गरेर तपाईँले अध्ययन गर्नुभयो होला।
कालखण्ड
त्यत्रो वर्ष हामी चाहिँ तपाईँको के चाहिँ फेरि राजनैतिक दलको लैलैमा लाएर संविधान बनाउन लाग्यौँ। हामी विकास गर्ने कुरालाई चाहिँ हामी यतापट्टि फर्केर पनि हेरेनौँ। कारण के हो भने जहिले पनि हामी राजनैतिक चाहिँ तपाईँको हाम्रो दिमागमा चाहिँ राजनैतिक चाहिँ त्यो तपाईँको विषय लादिएको भएर चाहिँ हामी राजनैतिक दलबाट मुक्त हुन सकेनौँ, नम्बर एक। नम्बर दुई, तपाईँलाई अहिले मैले भने किनभने चाहिँ हिजो चाहिँ सरकारमा चाहिँ के भने अब के अरे 28 सिट भएकोले घुमाइरहने, तपाईँको 87 सिट भएको घुमाइरहने, त्यो कारणले के भने यो चाहिँ भागभन्डा चाहिँ एउटैमा चाहिँ सरकार चाहिँ भन्ने त्यो भएको कारणले जुन चाहिँ हामी योजना र चाहिँ राष्ट्रिय योजना आएको चाहिँ आज चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्रिय योजनाका चाहिँ पञ्चवर्षीय योजनाका चाहिँ कुराहरूदेखि लिएर आएर खै त आज कहाँ हरायो त? अनि विकासका चाहिँ हो नि हामी चाहिँ विकासका कुरा गरेर भयो त भएन नि। त्यो भने विकासका चाहिँ तपाईँको चाहिँ योजना गर्ने भनेकै जुन अहिले हामीले पठाएका प्रतिनिधिहरूले चाहिँ तपाईँको व्यवस्थापिकामा बसेर व्यवस्थापिकाले चाहिँ तपाईँको योजना तर्जुमा गरेर सरकारले दिने हो, त्यो कार्य पनि सरकारले गर्ने हो। त्यो भएको कारणले के छ भने तपाईँको अब आउने सरकार चाहिँ तपाईँको अब आउने सरकार चाहिँ बहुमतको सरकार भयो भने तपाईँले भनेको जस्तै 5 वर्षभित्रमा धेरै कुराको परिवर्तन हुन्छ।
कायापलट गर्न सकिन्छ।
एकदम एकदम
अब अन्त्यमा मैले केही छुटाएको छु भने यो राजनीतिक व्यवस्था अवस्थालाई लिएर यहाँले प्रस्ट्याइदिनुहोस् अनि कार्यक्रमबाट बिट मारौँ।
राजनीतिक व्यवस्था र अवस्थालाई पल्टाइदिने भन्ने कुरा के भन्छ, जस्तो कि तपाईँले भने जस्तो आन्दोलन भयो तपाईँको व्यवस्था परिवर्तन गर्नको लागि जुन जेनजी आन्दोलन भयो, सरकार चाहिँ स्थायित्व भएछ भने कानुनका चाहिँ त्यो संविधानको धाराबाट चाहिँ उपयुक्त नहुने व्यक्ति आएर चाहिँ भयो। किनभने त्यो बेला चाहिँ हुनसक्थ्यो कि भने प्रधानमन्त्री नभइकन जस्तो खिलराज रेग्मीको पालामा 64को निर्वाचनमा के अरे सरकारको चाहिँ अध्यक्ष भनेर चाहिँ त्यसमा चाहिँ बनाइएको थियो, प्रधानमन्त्री नभइकन त्यति बेला चाहिँ सरकारको अध्यक्ष उपाध्यक्ष भनेर बनाइएको थियो। त्यो कन्सेप्टबाट गएको भए चाहिँ यो सरकारलाई चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा मान्यता हुन्थ्यो एउटा बुझक जानकारको रूपले चाहिँ। तर के हो भने तपाईँले भने राजनीतिक अवस्था र व्यवस्था चाहिँ परिवर्तन हुनलाई चाहिँ के छ भने फागुन 21 गते नै पर्खिनुपर्छ। हामी फागुन 21 गते चाहिँ नागरिकको चाहिँ मतले नै तपाईँको व्यवस्था परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, सबै सरकार बनाउने त्यसले नै निर्धारण गर्छ। त्यही भएको कारणले के छ भने तपाईँको यो व्यक्ति विशेष र व्यक्ति विषय र विशेषको चाहिँ म यो उसबाट चाहिँ म एउटा नागरिकलाई के अभिवादन के चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, मेरो चाहिँ उहाँहरूलाई के अनुरोध छ भने अबको अवस्थामा हामी सच्यौँ है, घरमा बाउ नसच्यो भने चाहिँ छोरो सच्चिनु पऱ्यो नि, त्यसपछि त्यो घर राम्रो हुन्छ। बाउ पनि नसचिने छोरो पनि नसचिने भने त्यो घर राम्रो हुँदैन भन्दै त्यो भने आगामी फागुन 21 गते हामी सच्यौँ, हामीले एउटा परिवर्तनको चाहिँ मूल एउटा चाहिँ आँकडा लिएका छौँ, त्यो आँकडालाई परिवर्तन गरौँ। तपाईँ हाम्रो मतले चाहिँ के छ भने नागरिक अभिमतले चाहिँ नागरिक भने विगतका चाहिँ ठुला ठुला दरबारका पर्खाल भत्काए जस्तै फेरि यो संरचना भत्किन्छ भन्ने मैले पूर्ण आशा गरेको छु यसमा।
हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। यो तपाईँको यो विशेष व्यक्ति विषय र विशेषको चाहिँ यो टिमलाई पनि धन्यवाद भन्दै आजको प्रस्तुतिले चाहिँ एउटा चाहिँ के भन्छ नागरिकमा चाहिँ अभिमतको चाहिँ संरचना चाहिँ परिवर्तन गर्छ भन्ने मैले आशा लिएको छु भन्दै सम्पूर्ण दर्शकलाई चाहिँ म धन्यवाद भन्दै नमस्कार अभियान गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा हामीले आज राजनीतिक समालोचक रविन सिंह बस्नेतलाई निम्त्यायौं र देशको राजनीतिक अवस्थाका बारेमा चर्चा गर्यौं। अहिलेको लागि व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।